अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 10 गते सोमबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामी हरेक दिनको राशिफलमा पञ्चाङ्ग, राशिफल अनि अन्य कुराहरू जस्तो आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किँदा बढी मात्रामा राम्रो हुन्छ, कुन समय सबभन्दा राम्रो समय हो, कुन समय सावधान हुनुपर्ने समय हो, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू सधैँ नै राख्ने गरेका छौँ। यिनै कुराहरू आज पनि हामी प्रस्तुत गर्दैछौँ। त्यो पनि भोलिको जानकारीका लागि तपाईले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। आज दिउँसो 1 बजेतिर तपाईले भोलिको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 10 गते सोमबारको दिनमा इस्वी सन् 2020 मार्च महिनाको 23 तारिक पर्दैछ। चैत्र कृष्ण चतुर्दशी तिथि परेको छ भने नेपाल सम्बत 1140 चिल्लागा चतुर्दशी तिथि परेको छ। सूर्योदय बिहान 6:04, सूर्यास्त साँझ 6:16, दिनमान 12 घण्टा 12 मिनटको रहनेछ। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहनेछ। करणमा शकुनी करण रहनेछ। योगमा शुभ योग रहनेछ भने चन्द्रमा कुम्भ राशिमा रातिको 4:52 सम्म रहन्छ। यस अर्थमा संसारमा बच्चा जहाँ जन्मे पनि मात्र कुम्भ राशिका रहनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिमा नाममा परिवर्तन आउनेछ, अन्यथा राशि कुम्भ नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 10 गते सोमबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै कुराहरू प्रष्ट लेखेर राखेका छौँ हामीले र अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा तपाईले घरैमा बसेर हेर्न सक्नुहुन्छ, ताकि यहाँ विक्रम सम्वतमा राखेका कारणले गर्दा झन्झटिलो छैन। र सँगसँगै तपाईको आफ्नो जन्म आज परेको महिना, बार, नक्षत्र, नाम, राशिका आधारमा कस्तो गुण छ र कस्तो दोष छ चेक गर्न सक्नुहुन्छ। जस्तो जन्म नक्षत्र फल अन्तर्गतमा पूर्वा भाद्रपदा नक्षत्रमा जन्मिएको व्यक्तिका लागि चाहिँ वक्ता सुखी प्रजायुक्तो बहुनिद्रो निरर्थकः पूर्वा भाद्रपदायां च जातो भवति मानवः भनेर बताउँछ। पूर्व भाद्रपदा नक्षत्रमा उत्पन्न जातक चाहिँ वाचक हुन्छ, सुखी हुन्छ, सन्ततिवान हुन्छ, निन्द्रा भएको हुन्छ अनि नालायक हुन्छ भनेर यसरी केही राम्रो र केही नराम्रो कुराकानी गरेको छ। सँगसँगै अन्य कुराहरूमा पनि तपाईको कति राम्रो गुण छ र कति नराम्रा दोष छन् यो कुरा तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, ताकि गुणको जागृति र दोषको व्यवस्थापनका लागि भगवानसँग पुकार गर्न सक्नुहुन्छ। हे भगवान, राम्रो होस् नराम्रो नहोस् भन्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथिको दिन पारेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। अष्ट चिरञ्जीवीको पूजा सहित जन्मोत्सवमा गरिने पूजा अष्ट चिरञ्जीवीको पूजा हो र ग्रह वर्ण पूजाले चाहिँ तपाईको शरीरमा रहेको सबै रङहरूको उचित उचित काम गरोस् भन्ने हुन्छ भने ग्रह अङ्गले चाहिँ तपाईका शरीरमा रहेका अङ्गहरूले सही सही काम गरून्, कुनै पनि दुर्घटनाहरू नपरोस् भनेर भगवानसँग आशीर्वाद माग्ने प्रक्रिया हो यो। यसो गर्न सक्नुहुन्छ। यो रह्यो आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनु होला। यात्राको पनि योग रहेको छ। यात्रामा सरसामान हराउने, चोरी हुने पनि योग छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ काममा मन जानाले गरिरहेको काम ओजेलमा पर्ला। तपाईले अरुलाई गर्छु भनेर दिनुभएको बाचा पुरा हुने दिन छ। प्रयासलाई जारी राख्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि पनि परिवारजनको राम्रो सल्लाह र सहयोग मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने हात हतियारबाट जोगिनु पर्ने देखिन्छ। अनावश्यक वाद विवादमा परिएला, विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छन्। मान सम्मानमा आघात पुग्न सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको राम्रो किसिमको दिन छ। बिग्रन आँटेको सम्बन्ध छ भने सपार्ने कोसिस गर्नुहोला। आज गरेको प्रयास सपार्ने प्रयास राम्रो हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुने किसिमको राम्रो किसिमको दिन छ। प्रयत्न गर्दा व्यावसायिक काममा पनि सामान्य फाइदा उठाउन सकिने किसिमको छ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्यले साथ नदिन सक्छ। सावधान हुनुहोला। यात्राका क्रममा होस राख्नु भए राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको समय छ। कसैबाट समर्थन पनि पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यापार व्यवसायमा उन्नति हुने देखिन्छ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धन लाभ हुने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल खण्ड। हामीसँग तपाईले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। अन्य समयमा हामीलाई टेलिफोन गर्ने मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। तपाईसँग गरिएको कुराकानी हामी तपाईलाई सबै रेकर्ड गरेर प्रोजेक्ट बनाएर मन्त्रसहित, विधिसहित, व्रत विधिसहित, पूजा विधिसहित तपाईलाई पठाउनेछौँ मोबाइलमा नै। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:08 देखि बिहान 7:08 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेलाको समय हो। साथै अर्को राम्रो समय चाहिँ दिउँसो 1:08 देखि दिउँसो 2:08 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:39 देखि 9:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ भनी विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन सक्छ भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको आज तपाई यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, सोचेको राम्रो काम अवश्य बन्नेछ भन्ने भनाइ हो। यसलाई शूल दोष नाशक दुहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु, अनि मात्र यात्रामा जानु, अनि सँगसँगै बोट बिरुवा भए पानी लगाउनु, परपिपल भए पानी लगाउनु, अनि दाहिने परिक्रमा गर्नु। माग्ने मान्छेहरू कहीँ कतै बाटोमा देख्नुभयो भने केही खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर अनि यात्रामा जानुभयो भने यात्रामा देखिने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, अन्य कुराहरूको दोष अपशकुन दोष रहँदैन भन्ने शास्त्रीय भनाइ छ। र सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत संगीत, खेल कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रा जोडेका छन्। सामान्यतया विशेष साइज जुराउनका लागि हामीलाई टेलिफोन गरेर सोध्न सक्नुहुन्छ। सँगसँगै हामी अन्य सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने बाग बजारमा अपाङ्गता भएका साथीहरूको सक्रियतामा उज्जवल नक्षत्र समाज नाम गरेको तालिम केन्द्र रहेको छ। विशेष रूपमा कमजोर भएका आर्थिक वा शारीरिक वा मानसिक स्थिति भएका साथीहरूलाई तालिम दिने काम गरेर सिप योग्य दक्ष बनाउने काम गर्छौँ हामी यस संस्था मार्फत। तपाईँको साथ समर्थन चाहिन्छ, रहनेछ भन्ने कुरामा विश्वस्त हुँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।